है बोलाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। विशेष गरी पास्टरलाई धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी जयमसी टिभीलाई म धेरै धेरै मेरो हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु। एकदमै आज जयमसी टिभीले चाहिँ एकदमै आज परमेश्वरको एउटा सुसमाचार है, परमेश्वरको एकदमै अनि यसरी मिडियाबाट चाहिँ परमेश्वरको अनि एकदमै कामहरू प्रचारहरू भइरहेको छ। आज परमेश्वरको कामहरू प्रचार हुनुपर्छ। हालेलुया। आज परमेश्वरको कामहरू मिडिया भिडियो मार्फत, आज फेसबुक लाइभ मार्फत आज हरेकले परमेश्वरको वचनहरू सुन्नुपर्छ, हरेकले उद्धार र मुक्ति पाउनुपर्छ। अनि एकदमै एकदमै आज यसरी पास्टर बुवा अनि यसरी जयमसी टिभीले एकदमै आज देश विदेश कुना कन्दारमा आज जयमसी टिभी पुगिरहेको छ। एकदमै परमेश्वरलाई धन्यवाद भएको होस्। आज चाहिँ कति मानिसहरूको गवाई, कति चाहिँ आज चाहिँ कतिजना चाहिँ एउटा गवाईले पनि मानिसको जीवन मानिसले चाहिँ जीवन पाइरहेको कुराहरू हामीले देखिरहेका छौँ। हाम्रो जीवन गवाईले चाहिँ आज मानिसहरूको जीवन, मानिसहरू रोग बिमारी निको भइरहेको पाइरहेको छ हामीले। आज चाहिँ मैले जुन जयमसी टिभीमा एउटा गवाई दिँदै गर्दा मलाई पोखरा नेपालगञ्जबाट कतिले चाहिँ मानिसहरूले चाहिँ मलाई पर्सनल रूपमा चाहिँ फोन गर्नुभएको थियो। आज म कति निराश थिएँ, आज म कति दुखी थिएँ है, हजुरको चाहिँ गवाईले म साँच्चै नै हजुरको गवाईले चाहिँ मेरो जीवनमा धेरै काम गरेको छ भनेर चाहिँ उहाँहरूले मलाई चाहिँ भन्दै हुनुहुन्थ्यो। साँच्चै नै आज चाहिँ एकदमै हाम्रो गवाई नै हाम्रो चाहिँ हाम्रो जीवनको निम्ति दबाई छ प्रिय मण्डलीहरू। अनि साँच्चै नै पास्टर बुवालाई धेरै धन्यवाद, आज यसरी परमेश्वरको वचन प्रचार गरिरहनु भएको छ आज मिडिया मार्फतबाट। आज कति हामी खालि खराब कुरा मात्रै सुन्ने संसारमा है, कति आज नराम्रो कुरा मात्रै सुन्ने संसारमा है, यता हेर्छु लडाइँ झगडा, उता हेर्छु मारपिटको यति यति मिडिया मार्फत आइरहेको छ है। त्यसले चाहिँ खालि अशान्ति अशान्ति, मनमा कति धेरै चाहिँ अशान्ति, पिर, चिन्ता, फिक्री मात्रै आउँछ। तर आज परमेश्वरको जिउँदो वचन पनि प्रचार हुनुपर्छ। आमेन। आज हाम्रो परमेश्वरको शक्तिशाली वचन पनि प्रचार हुनुपर्छ। आज हामीले हेरिरहेको छौँ त्यो भिडियो मार्फतमा है, कति त्यो अनर्थ कुराहरू चाहिँ जुन सांसारिक कुराहरू चाहिँ विभिन्न रूपमा प्रचार भइरहेको छ। तर आज हाम्रो परमेश्वरको जिउँदो वचन पनि त्यति नै शक्तिशाली रूपमा प्रचार हुनुपर्छ परमेश्वरको राज्यमा। आमेन। अनि त्यसै गरी हुन्छ, परमेश्वरलाई महिमा भएको छ। हजुरहरूलाई मेरो परिचय कतिलाई थाहा छ, कतिलाई थाहा छैन होला। मेरो नाम चाहिँ रुथ मगर है। म चाहिँ वीरगञ्ज सिमरा 12बाट हो, तर म भर्खर कुवेतबाट आएको। अनि यसरी परमेश्वरले मलाई यहाँ सेवाकाईमा खटाइरहनु भएको छ। म घर पनि गएको छैन। अनि कुवेतमा म लगभग 6 वर्ष बसेँ। 6 वर्ष म कुवेतमा मैले सेवाकाई गरेँ र त्यहाँ हाम्रो म International Dunamis Faith Prayer Tower Ministry भन्ने मेरो सिक्किममा छ। अनि सिक्किमबाट हो म चाहिँ खास गरेर। अनि त्यहाँ पनि हाम्रो प्रेयर टावर खडा भएको छ। अनि कुवेतबाट सेवाकाई गर्दै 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 म जेलभित्र बसेर पनि सेवाकाई गरेर आएको छु है। हालेलुया। परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ र आत्मा भएर नै हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ है। अनि मैले वचन भन्नुभन्दा पहिला नै उहाँ हाम्रो अति नै आदरणीय पास्टर बुवा है, चाहिँ हाम्रो पास्टर बुवाले चाहिँ वचन अघि नै एकदमै शक्तिशाली एउटा जवान एउटा है, जवान एउटा अचम्मको परमेश्वरको दास यसरी एकदमै एउटा आगो भएर खुङ्खार भएर निस्किनु भएको छ है। हामी सबैजनाले सर्वप्रथम उहाँलाई ताली बजाइदियो एकचोटि है। म एकदमै एकदमै उत्साह भएको थियो उहाँको अघि प्रचारले चाहिँ उहाँले उत्साहको कुराहरू दिँदै हुनुहुन्थ्यो। आज यसरी नै जवान छोराहरू चाहिँ आज यस्तै जवान परमेश्वरको दासहरू चाहिँ आज चाहिँ परमेश्वरको राज्यमा यसरी नै उत्रिनुपर्छ है। हामीले इक्जाम्पल उदाहरण उहाँको जीवनमा देखिसकेका छौँ। आज हामी परमेश्वरको छोराछोरीहरू चाहिँ कहिले पनि निदाउनु हुँदैन, कहिले पनि सुत्नु हुँदैन है। आज हेर्नुहोस् त परमेश्वरको दास कति कति आज चाहिँ जागृति जागरुक भएर आज परमेश्वरको राज्यमा आज खडा भएर चाहिँ आज यसरी परमेश्वरको राज्यमा काम गर्दै हुनुहुन्छ। हामी एकदमै गर्व गर्छौँ, एकदमै हामी उत्साहित छौँ उहाँको जीवनलाई देखेर। मैले उहाँको चाहिँ युट्युबमा पनि हेरिरहेको थिएँ, म धेरै एकदमै खुसी थिएँ। आज परमेश्वरले उहाँलाई उद्धार मुक्ति दिनुभयो र उहाँको कामको, उहाँको राज्यको लागि उहाँलाई यसरी चुन्नुभएको छ। हालेलुया। अनि त्यस्तै गरेर परमेश्वरले मलाई जेलभित्र पनि लानुभयो। म लजाउँदिनँ है, म चाहिँ परमेश्वरले मलाई जेलभित्र पनि राखेर अनि जेलको 6 दिनसम्म मलाई राख्नुभयो। जेलको सेवाबाट जेलभित्र पनि परमेश्वरले मलाई त्यहाँ काम गराउनु भयो। म छोटो गवाई दिन चाहन्छु है। मैले युट्युबमा पनि मैले जयमसी टिभीमा पनि मैले बाँडेको छु मेरो गवाई। अनि म जस्ट घर आउनु लागेको थियो, त्यहाँनिर सबै मेरो डकुमेन्ट्सहरू सबै कुराहरू भइसकेको थियो। म घर आउन लागेको थियो, मेरो प्याकिङहरू सबै लगेजहरू सबै भइसकेको थियो। तर परमेश्वरको अचम्म र उदेकको योजना है, हाम्रो चाहिँ हामीले चाहिँ के कुरा सोच्छौँ तर परमेश्वरको योजना अर्कै हुन्छ है। परमेश्वरले चाहिँ हामीलाई उहाँको आत्मा भएर हामीलाई चलाउनुहुन्छ। हामीले चाहिँ पढेका छौँ लुका 4:18-19 पदमा है, तिमी चाहिँ हामीमाथि चाहिँ परमेश्वरको आत्मा छ होइन। अनि त्यस कारण परमेश्वरले हामीद्वारा भएर नै परमेश्वरले हामीलाई काम गराउनुहुन्छ, उहाँको सृष्टिलाई बचाउनको निम्ति है, उहाँको सृष्टिहरूलाई जोगाउनको निम्ति आज योनालाई जसरी प्रयोग गरेको थियो, हामीले योनाको पुस्तक पढ्न सक्छौँ है। योनालाई चाहिँ कसरी निनवे सहर बचाउनको निम्ति आज योनालाई प्रयोग गरेको, त्यस्तै गरी परमेश्वरले हामीलाई नै चलाउनुहुन्छ, हामीलाई नै परमेश्वरले चाहिँ प्रयोग गर्नुहुन्छ है। अनि त्यस्तै गरी परमेश्वरले मलाई प्रयोग गर्नुभयो। अनि म घर आउन ठिक्क परिसक्यो, तर त्यहाँ चाहिँ एयरपोर्टमा चाहिँ त्यहाँ मलाई चाहिँ पुलिसले समात्यो है। पुलिसले समातिसकेपछि मलाई चाहिँ त्यहाँनिर जेलमा लग्यो। जेलमा लगिसकेपछि मलाई थाहा छैन किन लग्यो, कसो लग्यो है। अब त्यहाँ गएपछि सबै मोबाइल सोबाइल सबै खोसिदिन्छ, त्यहाँ केही पनि कसलाई फोन गर्ने, कता फोन गर्ने, त्यहाँ कसैलाई नै पाउँदैन। त्यहाँको चाहिँ एकदमै कडा चाहिँ एउटा नीति नियम छ त्यो गल्फ कन्ट्रीमा चाहिँ, कुवेत देशमा। अनि त्यसपछि मलाई त्यहाँनिर भित्र लगे, भित्र लगेपछि अनि अब यसरी भित्र मलाई भित्र चाहिँ ढोका खोलेर भित्र जा भने भित्र जाँदा त कति धेरै छोरी मान्छेहरू पनि देखेँ मैले त्यहाँनिर है। 800-900 जना छोरी मान्छेहरू त्यहाँनिर मैले देखेँ है। अनि म त दङ्ग परेर ला प्रभु कहाँ पो लिएर आयो मलाई भने भन्दाखेरि त्यहाँ त जेल पो रहेछ है। जेलभित्र पो परमेश्वरले मलाई लानुभयो। अनि अब शरीरमा छु है, आत्मा त तयार छ तर शरीर दुर्बल छ है, येशू ख्रीष्टले नि भन्नुभएको थियो। अनि साँच्चै नै शरीर, अनि मेरो शरीर चाहिँ अनि कस्तो म परमेश्वर त हाम्रो साथमा हुनुहुन्छ, तर जस एक्कासी जेलभित्र पुग्दा हामीलाई कस्तो हुन्छ है। अनि त्यसपछि म एकदमै कमजोर जस्तै भयो, तर पनि प्रभु तपाईँको इच्छा पुरा भएको होस् भनेर त्यहाँनिर म एकदमै मेरो आँखाबाट आँसु आयो। अनि त्यसपछि सबैजना दिदी, नेपाली दिदीबहिनीहरू कम्तीमा नै त्यहाँनिर 60-70 जना हुनुहुन्थ्यो नेपाली दिदीबहिनीहरू पनि, आमाहरू हुनुहुन्थ्यो त्यहाँनिर। अनि चाहिँ अचम्म लाग्यो त्यहाँ देखेर। अनि चाहिँ उहाँ दिदीहरूले चाहिँ आउनु नानी यहाँ बस्नुहोस् भनेर मलाई एउटा त्यहाँनिर चाहिँ खाट दिनुभयो। अनि खाटमा म बसेँ। अनि म खाटमा बसेपछि प्रभु तपाईँको कस्तो योजना प्रभु, हे परमेश्वर, मैले प्रार्थना गर्न थालेँ, प्रभु तपाईँले कुन ठाउँमा लिएर आउनुभयो मलाई, तपाईँको इच्छा पुरा भएको होस् भनेर म त्यहाँनिर प्रभुसँग प्रार्थना गर्न लागेँ है। घुँडा टेकेर प्रार्थना गर्न लागेँ। अनि म रुएँ प्रभुसँग, मैले बाइबल निकालेर प्रभुसँग म रुएँ है। अनि बाइबल निकालेर रुएँ प्रभु, अनि साँच्चै नै प्रभु तपाईँको इच्छा पुरा होस्, तपाईँको योजना पुरा होस् प्रभु, कहाँ ल्याउनु भयो कुन ठाउँ मलाई केही पनि थाहा छैन प्रभु, आज तपाईँले यो चाहिँ जेल पो रहेछ। अनि प्रभु भनेर म यसरी रुन थालेँ कि रुन आएँ, रुएँ म बाइबल निकालेर। अनि त्यसपछि मैले त्यहाँको दिदीबहिनीहरूले कुरा गर्दै हुन्थ्यो, हामी चाहिँ 2 वर्षदेखि बसेको, 3 वर्षदेखि बसेको, 6 महिनादेखि बसेको, धेरै त्यहाँ जेलभित्र बसेको दिदीबहिनीहरू हुनुहुन्थ्यो है। अनि त्यहाँ चाहिँ फिलिपिन्सको, श्रीलङ्काको, इन्डियाको, नेपालको दिदीबहिनीहरू सबै त्यहाँ त्यो ठाउँमा हुनुहुन्थ्यो। अनि त्यो ठाउँमा जेलको बन्धनमा कस्तो हुन्छ होला, अरूको अधीनमा बस्नुपर्ने, जेलमा चाहिँ कति धेरै मानिसहरू डिप्रेसनमा परेको छ। अनि त्यहाँ चाहिँ त्यो कति नेपाली दिदीबहिनीहरू त टोयलेटमा झुन्डेर पनि मरेको कुराहरू त्यहाँ मैले सुनेँ है। अनि त्यसपछि त्यहाँ धेरै त्यहाँनिर चाहिँ एउटा कति धेरै एउटा शैतानको त्यो बन्धनमा दिदीबहिनीहरू त्यहाँनिर देखेँ है। अनि त्यहाँनिर चाहिँ परमेश्वरले त्यो ठाउँमा लगाउनु र है, परमेश्वरलाई नै महिमा भएको छ। तर त्यहाँनिर चाहिँ अनि म एकदमै प्रार्थना गरेर रुन थालेँ, प्रभु आज तपाईँको छोराछोरीहरू चाहिँ हेर्नुहोस् है, हामी प्रार्थना गर्न छोड्नु हुँदैन कहिले पनि। हामी प्रार्थना गर्नुको निम्ति कहिले पनि हामी चाहिँ पछाडि हट्नु हुँदैन। हामी चाहिँ शक्तिशाली एउटा, हामी जतिजना धेरै छौँ यहाँ आमाहरू धेरै देखिरहेको थिएँ, हामी आमाहरू चाहिँ एकदमै शक्तिशाली प्रार्थना गर्ने हुनुपर्छ, हन्ना चाहिँ प्रार्थना गर्ने हुनुपर्छ हामी आमाहरू चाहिँ। अनि साँच्चै मैले त्यहाँ बसेर प्रार्थना गर्न थालेँ, प्रभु हे परमेश्वर पिता तपाईँको केही योजना छ यो ठाउँमा मलाई ल्याउनु भएको प्रभु, यो जेलको बन्धनहरूलाई तोड्नु छ येशूको नाम प्रभु, तपाईँले काम गर्नु छ यो ठाउँमा, तपाईँले मलाई त्यत्तिकै ल्याउनु भएको छैन, तपाईँको इच्छा पुरा गर्नु छ यो ठाउँमा प्रभु, यो जेलको यो बन्धनहरू, यो सबै तारहरू, यो बारहरू तोड्नुपर्छ प्रभु भनेर मैले प्रार्थना गरेँ। त्यहाँ म धेरै रुएँ, प्रार्थना गरेँ, म त्यहाँ रुएँ, मैले कोहीसँग केही बोलिनँ, म मात्र घोप्टो परेर म प्रार्थना गरेँ, म घर जानुपर्ने मान्छे प्रभु यो ठाउँमा ल्याउनु भयो। हे परमेश्वर पिता म चाहिँ अब के गर्ने कसो गर्ने प्रभुसँग म प्रार्थना गरेँ, म रुएँ, एकदमै घोप्टो परेर म रुएँ, कस्तो हुन्छ होला त्यो बेलामा है। अनि धेरै, अनि त्यसपछि त्यहाँ धेरै घोप्टो परेर म बाइबलमा चाहिँ यस्तरी म रुइरहेको थिएँ, घोप्टो परेर रुइरहेको थिएँ, धेरै रुइरहेको थिएँ प्रभु हे परमेश्वर यसै गरी यो निकाल्नुहोस्, जेलको बारहरू तोड्नुहोस् प्रभु, जसरी तपाईँले पत्रुस र सिलासलाई तपाईँले जसरी जेल खानाबाट निकाल्नुभयो त्यस्तै गरी तपाईँले निकाल्नुहोस् प्रभु भनेर मैले प्रार्थना गरेर दाबी गर्न थालेँ। अनि त्यसपछि साँच्ची नै परमेश्वरले त्यो ठाउँमा अचम्म र उदेकको काम गर्नुभयो। हालेलुया है। प्रार्थना गरेको एक घन्टा पनि नहुँदै 45 मिनटमा त्यहाँनिर चाहिँ 3टा प्लेनको टिकटहरू आयो। आमेन है, हालेलुया। त्यहाँनिर चाहिँ 2 वर्षदेखि बसेको मान्छे, 2 वर्षदेखि बसिरहेको एउटा श्रीलङ्का एउटा परमेश्वरको सृष्टि हो, परमेश्वरको छोरीहरू आज त्यस्तो बन्धनमा परिरहेको, परमेश्वर निराश हुनुहुन्छ, परमेश्वर दुखित हुनुहुन्छ, परमेश्वरले चाहिँ कुनै पनि जातिलाई छुट्याउनु भएको छैन। तपाईँहरूले व्यवस्थालाई पढ्नु भएको छ, परमेश्वरले कुनै जातिलाई छुट्याउनु भएको छ? छैन है। परमेश्वरले चाहिँ सबै जातिलाई, सबै प्राणीलाई है, हरेक जातिलाई परमेश्वरले प्रेम गर्नुभएको छ। अनि साथै परमेश्वर दुखी हुनुहुन्थ्यो।
परमेश्वर चिन्तितमा हुनुहुन्थ्यो। जसरी निन्वे सहर त्यसरी आज पापमा खाडलमा पर्दै गर्दा आज चाहिँ निन्वे सहर चाहिँ नष्ट हुँदै गर्दा चाहिँ जसरी परमेश्वर निराश हुनुभएको थियो, अनि त्यसरी योनालाई पठाउनु भएको थियो त्यो सहरलाई चाहिँ बचाउनको निम्ति, आज प्रार्थना गर्नुको निम्ति त्यो सहरमा पठाउनु भएको थियो योनालाई। त्यस्तै गरी परमेश्वर मलाई त्यो जेलमा पठाउनु भयो। हालेलुया। अनि त्यस साँच्ची नै अनि प्रार्थना गरेको 45.45 मिनटमा नै आज अनि त्यो एउटा पुलिसले आएर चाहिँ यति धेरै रिपोर्ट लिएर आयो, डकुमेन्ट लिएर आएर चाहिँ भन्न थाल्यो, श्रीलङ्काहरू सबैजना उठ भनेर उठे।
आमेन।
उसलाई 2 वर्षदेखि श्रीलङ्काहरू त्यो जेलको बन्धनमा थियो। 2 वर्ष एक दिन पनि मान्छेलाई काट्न कति गाह्रो, त्यहाँनिर एक दिन काट्नलाई कति गाह्रो। आज चारैतिर ढोका बन्द छ, खानालाई चाहिँ गाउँको भातहरू दिँदो रहेछ, कति कष्ट हुन्छ। बेलुका रोटी र उसिनेको आलु मात्रै दिने, कति गाह्रो हुँदो रहेछ त्यो जेलभित्र, कति गाह्रो हुन्छ है। सोच्नुहोस् एकचोटि, कति दुःख, कति पीडा त्यो जेलभित्र है। अनि परिवारको पीडा छुट्टै है, घर परिवारको पीडा छुट्टै, आफ्नो पीडा छुट्टै, बन्धनको पीडा छुट्टै, त्यो पीडै पीडाले आज चाहिँ त्यो जेलभित्र कष्टमय जीवन बिताइरहेको दिदीबहिनीहरू सोच्नुहोस् कति गाह्रो भएको होला उहाँलाई। झन् परमेश्वर निराश हुनुहुन्थ्यो त्यो देखेर। अनि साँच्चै नै त्यसै घडी 45 मिनटको प्रार्थना गर्दा गर्दै परमेश्वरले चाहिँ साँच्चै एउटा पुलिसले यति डकुमेन्ट लिएर आयो, डकुमेन्ट लिएर आएर भन्दा श्रीलङ्काहरू सबै उठाउने, सबैजना खुसी भएर उठेर चाहिँ तिमीहरूको चाहिँ 10 तारिक, म त्यहाँ 1 तारिक पुगेको थियो त्यहाँनिर, अनि तिमीहरूको चाहिँ 10 तारिक तिमीहरूको फ्लाइट छ, अनि तिमीहरूको चाहिँ 3टा प्लेन बुक भइसकेको छ भनेर अनि चाहिँ त्यहाँनिर खबर आयो। हालेलुया, परमेश्वरलाई धन्यवाद। सबैजना ताली बजाइदिनुहोस् त। त्यहाँनिर आज चाहिँ त्यहाँको 300-400 जना दिदी बहिनीहरू चाहिँ छुटकारा, जेलको बन्धनबाट छुटकारा हुनुभएको छ। आमेन है। परमेश्वरलाई महिमा भएको छ। आज परमेश्वरले चाहिँ यसरी काम गर्नुहुन्छ हाम्रो जीवनमा। आज हामी चाहिँ यस्तै परमेश्वरको सृष्टिहरू आज चाहिँ एकदमै आज चाहिँ है कति दुःख कष्टमा छ, कति धेरै पीडामा छ परमेश्वरको सृष्टिहरू। अनि परमेश्वरले चाहिँ यसरी हाम्रो आत्मा भएर काम गर्न चाहनुहुन्छ। आज परमेश्वरले हामीलाई खोज्नुहुन्छ, तर हामीले हेर्दैनौँ परमेश्वरलाई है। हामी परमेश्वरपट्टि फर्किँदैनौँ। परमेश्वरले हामीलाई बोलाउनुहुन्छ अनि उहाँले उहाँको कामको लागि हामीलाई चाहिँ युटिलाइज गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ, तर हामी चाहिँ परमेश्वरपट्टि फर्किँदैनौँ। खालि हामी चाहिँ आफ्नै इच्छातिर हिँड्छौँ, अनि आफ्नै इच्छातिर हिँड्दाखेरि हामी चाहिँ भत्किन्छौँ, बिग्रिन्छौँ, अनि खाडलमा पर्छौँ, लड्छौँ है। तर परमेश्वरले चाहिँ हामीलाई चाहिँ एकदमै फर्काउन चाहन्छ त्यो खाडलबाट, अथवा त्यो जेलको खाडलबाट परमेश्वरले त्यहाँ छोरीहरूलाई निकाल्न चाहनुभएको थियो। आमेन। अनि साँच्चै नै 45 मिनटको प्रार्थनाको बादमा त्यो चाहिँ तिनवटा प्लेनको टिकट अनि बुक भएको रहेछ। अनि उनीहरू कति खुसी भए, कति खुसी भए, कति खुसी भए। अनि चाहिँ उनीहरूले देखिरहेको थियो। आज हामी चाहिँ ख्रीष्टको सन्तानहरू, आज ख्रीष्टको ज्योति चाहिँ हामीमा छ। आमेन। अनि आज हामी क्रिस्चियनहरू चाहिँ यस्तो होइन कि संसारको जस्तो होइन है। आज उनीहरूले कसरी थाहा पाए कि म क्रिस्चियन हो भनेर? उसले चाहिँ थाहा पाए कि त्यहाँ म जाने बित्तिकै रोएर प्रार्थना गरेको। अनि उसले थाहा पाए कि यो तैँले प्रार्थना गरेर चाहिँ आज तेरो गडले चाहिँ हामीलाई चाहिँ यहाँबाट छुटकारा दियो भनेर उनीहरूले आएर चाहिँ मलाई बोकेको थियो। आमेन। उहाँले आएर चाहिँ मलाई अँगालो मारेर चुम्मा खाएर रुएर उहाँले चाहिँ तँ त मेरो हाम्रो आमा, तँ त पास्टर आमा रहेछ भनेर उहाँले अँगालो मारेर उहाँ धेरै रुनुभयो त्यो दिदीबहिनीहरू। परमेश्वरलाई धन्यवाद भएको होस्। त्यस्तै गरी म धेरै रुएँ त्यो ठाउँमा, धेरै रुएँ। अनि त्यसपछि एकदमै अब प्रभु यहाँको सबै जतिजना चाहिँ 800-900 जना थियो त्यहाँनिर, लगभग 200-300 जना चाहिँ श्रीलङ्काहरू छुटकारा भयो। अब प्रभु यो सबै जेलको खानबाट निक्लिनुपर्छ। आज तपाईँको सृष्टि चाहिँ यो भित्रको यो कब्जामा, यो चाहिँ बन्धनमा बस्नु हुँदैन। तपाईँको वचन प्रचार गर्नुपर्छ, तपाईँको सेवाकाई गर्नुपर्छ प्रभु। यिनीहरू सबै निक्लिनुपर्छ, यो ठाउँबाट सुसमाचार सुन्नुपर्छ, यो ठाउँमा सुसमाचार हुनुपर्छ प्रभु भनेर म प्रार्थना गर्छु। अब कसरी सुसमाचार सुनाउने? म पनि एउटा त्यो पनि एउटा बन्धनै हो, जेलको बन्धन है। म पनि एउटा चाहिँ शैतानको परीक्षामा परेको जस्तै, एउटा चाहिँ बन्धनमा परेको जस्तै, अब उता हेरेँ उता चारैतिर पुलिसै पुलिस छ, कसरी सुसमाचार सुनाउने? भरे मलाई पो भरे चाहिँ त्यहाँनिर अब मृत्युदण्ड हुन्छ त्यहाँ बाहिर देशमा चाहिँ है, नेपालको जस्तो कानुन छैन। अनि भरे के होला कि कसो होला कि भनेर मलाई पनि तर कता कता मनमा त्यो थियो, तर पनि परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर मैले दाबी गरेँ। अनि चाहिँ सुसमाचार कसरी सुनाउनु होला प्रभु येशू भनेर मैले चाहिँ मनमा प्रार्थना गरेँ। साँच्चै नै हामीले जे बोल्छौँ त्यो कुरा हुन्छ है। हामीले जस्ट इच्छा राख्नु पर्यो है। साँच्चै नै परमेश्वरको इच्छालाई चाहिँ हामीले खोज्नु पर्यो पहिला, अनि परमेश्वरले हर कुराहरू चाहिँ गर्नुहुन्छ है। अनि चाहिँ साँच्चै त्यो ठाउँमा चाहिँ अनि मैले सुसमाचार त्यहाँ मैले बाइबल पढ्दै पढ्दा पढ्दै पढ्दा 2 तारिक दिन चाहिँ त्यहाँ दिदीबहिनीहरू अनि म बाट आउनुभयो। अनि साँच्चै नै एकजना दुईजना गरेर त्यहाँ 3-4 जना दिदीबहिनीहरू आयो। मैले उहाँलाई सुसमाचार सुनाएँ। आज कति दबाई पो हुन्छ त हाम्रो यो वचन चाहिँ नि मानिसको जीवनमा दबाई हुन्छ है।
हालेलुया।
साँच्चै नै उहाँहरू कति चिन्तामा थियो कति टेन्सनमा थियो, निराशामा थियो, एकदमै उहाँ डिप्रेसनमा थियो। उहाँलाई मैले परमेश्वरको जिउँदो वचन सुनाएँ। परमेश्वर संसारको सबै ढोका बन्द भयो भने तर परमेश्वरको ढोका खुल्ला हुन्छ। के तपाईँहरू येशूलाई विश्वास गर्न चाहनुहुन्छ? तपाईँहरूको जीवनमा छुटकारा दिन चाहनुहुन्छ उहाँ परमेश्वरले? तपाईँहरूलाई यो जेल खानाबाट छुटकारा दिन चाहनुहुन्छ परमेश्वरले? तपाईँहरू विश्वास गर्नुहोस्। अनि परमेश्वरको वचनले भन्नुहुन्छ, मैले उहाँलाई वचन बाइबल पढेर, मैले मत्तीको पुस्तकको सुसमाचारहरू मैले पढेर उहाँलाई सुनाएँ। हे सबैजना बोझले थाकेका र लादिएकाहरू, बोझले दबेकाहरू, म कहाँ, म तिमीलाई छुटकारा दिनेछु। प्रभु येशूले भन्नुहुन्छ, आउनुहोस् तपाईँहरू छुटकारा पाउनुहुन्छ। आज मैले उहाँलाई सुनाउँदा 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 उहाँले चाहिँ लगभग त्यो दिनमा चाहिँ 3-4 जनाले ग्रहण गर्यो। आमेन। साँच्ची नै उहाँहरू खुसी हुनुभयो। उहाँहरूको मुहारमा त अर्कै ज्योति, येशू ख्रीष्टको ज्योति उहाँहरूको मुहारमा चम्क्यो। उहाँहरू फ्रेस हुनुभयो। अनि उहाँहरू चाहिँ मैले चाहिँ जहिले पनि झोलामा मैले बाइबल बोकेको हुन्छु है। अनि मैले चाहिँ त्यो बाइबल परमेश्वरको योजना पनि होला, मैले चाहिँ त्यहाँ कुवेतमा हुँदा चाहिँ भएको बाइबलहरू चाहिँ दुई तिनवटा बाइबल थियो र अनि भजनको कोरसको सबै मैले ह्यान्डब्यागमै राखेको हुन्छु त्यो चाहिँ। अनि जस्ट त्यो मैले लान पाएँ, परमेश्वरको योजना होला र त्यो बाइबलहरू मैले उहाँहरूको हातमा दिएँ। आमेन। अनि साँच्चै नै उहाँहरू कति खुसी हुनुभयो। अनि उहाँ एकजना सिस्टरले भन्नु त, उहाँ एकजना सिस्टर त मसँग पनि आउनुभएको छ, आज आउनु भएन उहाँ। अनि त्यो उहाँ सिस्टरले पनि ग्रहण गर्नुभयो। उहाँ सिस्टर यति रुनुभयो, यो चाहिँ मैले किन पहिला सुनिनँ, मैले पहिला सुनेको भए मेरो आमा बाँच्थ्यो, मेरो बुबा बाँच्थ्यो, अनि चाहिँ मेरो दाजुभाइ बाँच्थ्यो। उहाँको चाहिँ बाउ भाउजू पनि सुसाइड, दाई पनि सुसाइड, आमा पनि क्यान्सरले मर्नुभएको, बुबा पनि पागल भएर डिप्रेसनमा बस्नुभएको रहेछ झापाको है, इलामको। अनि उहाँ सिस्टर कति धेरै रुनुभयो मसँग अँगालो मारेर। त्यो तपाईँ यस्तो कुराहरू, येशू ख्रीष्टको कुराहरू चाहिँ यो वचन चाहिँ मैले किन पहिला सुनिनँ, मैले किन यो कुराहरू सुनिनँ, आज मैले यो पहिला सुनेको भए, मेरो परिवारले यो सुनेको भए मेरो परिवारहरू पनि बाँच्थ्यो होला भनेर उहाँ चाहिँ पश्चाताप गर्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, आज त्यही भएर आज हाम्रो प्रोफेट, हाम्रो पास्टर बुवाले भन्दै हुन्थ्यो, त्यही भएर आज चाहिँ कुना कुनामा परमेश्वरको वचन प्रचार हुनुपर्छ। कतिपय मानिसहरू चाहिँ परमेश्वरको वचन चाहिँ जीवन हो, परमेश्वरको वचन नै दबाई हाम्रो निम्ति है, हाम्रो जीवन हो। अनि आज कति ठाउँ मानिसहरू चाहिँ सुन्न पाएको छैन, कतिपय मानिसहरू चाहिँ आज चाहिँ उहाँहरूले पनि उद्धार र मुक्ति पाउनुपर्छ, उहाँहरूले पनि जीवन पाउनुपर्छ परमेश्वरमा। अनि म तपाईँहरूलाई एकदमै उत्साह दिन चाहन्छु प्रिय मण्डलीहरू, यो दिनहरूमा चाहिँ हामी एकदमै जागृति, एकदमै शक्तिशाली खडा रूपमा हामी परमेश्वरको ज्योति बनेर खडा हुनुपर्छ। एउटा डाँडामा बसालेको सहर आज चाहिँ नुन झैँ भएर चाहिँ परमेश्वरको शक्तिमा बग्नुपर्छ है। परमेश्वरलाई धन्यवाद भएको छ। अनि त्यो जेलमा पनि परमेश्वरले ठुलो काम गर्नुभयो। अनि चाहिँ त्यो जेलभित्र त हामी त एकदमै गीत गाउँथ्यौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ। एकदमै हामी चाहिँ 9-10 जना बसेर चाहिँ हामी जेलमै मण्डली खुलेको थियो। हालेलुया। जेलभित्रै मण्डली खुलेको थियो, अचम्मको काम भएको थियो जेलभित्र है, एकदमै उद्योगको काम भएको थियो जेलभित्र। अनि त्यहाँ त्यहाँनिर चाहिँ अनि साँच्चै नै 2-3 तारिकको 2-3 तारिक भएको थियो, त्यहाँनिर चाहिँ दिदीबहिनीहरूले त्यहाँनिर 11-12 जनाले ग्रहण गरेको छ। आमेन। त्यहाँ 12 जना लगभग धेरै नै थियो होला, उहाँहरू सबैले ग्रहण गर्यो। म 5 दिनभित्र बसेको, 5 दिनमा सबै जेल खाली भयो। हालेलुया। सबै जेल खाली भयो। आमेन। सबै दिदीबहिनीहरू मसँग आउनु भएको छ है, सबैजना दिदीबहिनीहरू आइसक्नु भएको छ। त्यहाँ जेलमा पर्नु भएको हाम्रो चाहिँ नेपाली दिदीबहिनी 30, 40, 60 जना थियो, उहाँहरू सबै म सँगसँगै आउनुभयो र उहाँहरूले अहिले मलाई एकदमै अनि साँच्ची नै तपाईँले हाम्रो आमा भनेर उहाँहरू बाहिर हुनुहुन्छ, अहिले आउनु पाउनु भएन, कोही आफ्नो आफ्नो घर जानु भएको छ है। अनि उहाँहरूले चाहिँ अनि त्यति अनि त्यस्तै जीवन पाउनु भएको छ। हालेलुया। आज हाम्रो प्रार्थना चाहिँ, आज हाम्रो लारक लुरुक, आज चाहिँ अझै लुलो लङ्गडो कमजोर हुनु हुँदैन। हाम्रो प्रार्थना चाहिँ लुलो लङ्गडो कमजोर हुन्छ, हाम्रो प्रार्थना चाहिँ शैतानले चाहिँ लुलो लङ्गडो पार्छ है। तर हाम्रो प्रार्थना चाहिँ शक्तिशाली भएर चाहिँ हामी चाहिँ हाम्रो जसरी हन्नाले प्रार्थना गर्दा चाहिँ त्यो बाँझोपनलाई फुटेको छ, जसरी नेहेमियाले प्रार्थना गर्दा चाहिँ राजाको जीवन पनि, राजाको हृदय पनि परिवर्तन भएको छ है। येशू ख्रीष्टले प्रार्थना गर्दा चाहिँ पसिना रगत भएको छ। आज हामीले त्यस्तो प्रार्थना गर्नुपर्छ। हालेलुया। आज हामी विश्वासीहरू चाहिँ पेट दुख्यो, छाती दुख्यो है, आज चाहिँ क्यान्सर भयो, आज मृगौला फेल भयो, आज हामी विश्वासीहरू चाहिँ त्यस्तो हुनु हुँदैन है। परमेश्वरमा सबै कुरा छुटकारा छ। अहिले भर्खर हाम्रो भाइले गवाई दिनुभयो, अनि एउटा उहाँलाई चाहिँ ब्लड क्यान्सर निको भएको छ। हेर्नुहोस् त, अचम्म हुँदै ब्लड क्यान्सर निको भएको छ। अनि यस्तो ग्यास्ट्रिक, यो सुगर, प्रेसर त केही पनि होइन है। आज हाम्रो प्रार्थना कमजोर भएको कारणले गर्दाखेरि हाम्रो जीवनमा चाहिँ शैतानले काम गर्छ। अनि विशेष गरेर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु प्रिय मण्डलीहरू, अब हामी पछाडि पर्दैनौँ। आज हामी पछाडि पर्यो भने शैतान अगाडि जान्छ है। आज हामी शैतानलाई अगाडि जान दिँदैनौँ।
आज हामी चाहिँ परमेश्वरको सृष्टि, परमेश्वरको छोराछोरी विश्वासीहरू चाहिँ अगाडि जानुपर्छ। अनि तपाईँहरूलाई उत्साह दिन चाहन्छु, यो दिनहरूमा एकदमै धेरै शैतानले छलिरहेको छ। शैतानले हरेक मानिसलाई परीक्षा लिइरहेको छ। आज चाहिँ सृष्टि गर्नुभन्दा अगाडि तपाईँले उत्पत्ति 3:10 तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ शैतानले छल गरेको छ त्यहाँनिर आदम र हव्वालाई। आज सृष्टि गर्नुभन्दा अगाडि छल गरेको छ त्यहाँनिर चाहिँ। आज हामी परमेश्वरको छोराछोरीलाई किन छल गर्छ, किन चाहिँ आज शैतानले परीक्षामा ल्याउँछ भन्दा चाहिँ हामी चाहिँ परमेश्वरको छोराछोरी एकदम परमेश्वरले सबै कुराहरू बनाउनु भयो, त्यो मध्येमा हामी चाहिँ एकदमै राम्रो, एकदमै क्युटनेस, एकदमै वन्डरफुल। अनि त्यो कुराहरू देखेर शैतानले चाहिँ राम्रो राम्रो कुरालाई ऊ गर्छ है। दुष्टले चाहिँ राम्रो राम्रो कुराहरूलाई चाहिँ त्यसले चाहिँ आक्रमण गर्छ। आज तपाईँ र हामी चाहिँ राम्रो राम्रो बोल्ने, हामी आफै शक्तिशाली छौँ, परमेश्वरले हामीलाई शक्तिशाली बनाउनु भएको छ, हामीलाई राम्रो बनाउनु भएको छ है। अनि त्यो दुष्टले चाहिँ त्यो कुरालाई देखेर हामीलाई आक्रमण गर्छ घरिघरि। अनि त्यो शैतानले चाहिँ हामीलाई घरिघरि परीक्षामा पार्नु खोज्छ, त छल गर्न सक्छ, छल गर्न खोज्छ। तर आज हामी छलमा पर्ने हुनु हुँदैन है। हामीले जीवित वचन खाएका छौँ, परमेश्वरको वचन हामीसँग छ है। आज चाहिँ एफिसी त्यहाँनिर चाहिँ 6:10 देखि 18 सम्मको पदलाई हामी दाबी गरेर परमेश्वरको हात हतियार बोकेर हामी चाहिँ आज हिँड्नुपर्ने भएको छ। हालेलुया। आज हामी सबैजना चाहिँ आज पवित्र आत्माको तलवार है, आज चाहिँ हामी त्यसरी चाहिँ शक्तिशाली भएर चाहिँ हामी परमेश्वरको वचन बोकेर हिँड्यो भने दुष्टले हामीलाई केही पनि गर्दैन। आज येशू ख्रीष्टलाई छल गरेको छ। तपाईँले त्यहाँनिर पढ्न पाउनुहुन्छ मत्ती 4:8 पदमा येशू ख्रीष्टलाई त्यहाँनिर छल गरेको छ। येशू ख्रीष्ट स्वयं परमप्रभु हुनुहुन्थ्यो, उहाँ परमप्रभुलाई छल गर्ने शैतानले हामीलाई छल गर्दैन, गर्छ। तर हामी परमेश्वरले गर्छ, शैतानले छल गर्छ भनेर त हामीलाई परमेश्वरको वचन दिनुभएको छ त। आमेन। अनि त्यही वचनमा हामी शक्तिशाली भएर, त्यो वचन नै हाम्रो मन्त्र, वचनको मन्त्र दिनुभयो भनेर हामीले पढेको छौँ है, भजन गएको छ। अनि हामी त्यो वचन मन्त्र नै छ हाम्रो वचन हो, वचन नै सबै कुरा हो है। अनि वचन नै हामीले चाहिँ आत्मामा राख्नुपर्छ। हालेलुया। अनि त्यस कारणले गर्दा हामी चाहिँ आज अनि परीक्षामा अनि छल कपटमा हामी चाहिँ पर्नु हुँदैन। शैतानले हर घडी यो दिनहरूमा त्यसले राज गर्न खोजिरहेको छ। त्यसले चाहिँ हामीलाई नष्ट, त्यसले हामीलाई चाहिँ रोग बिमारमा, आज दुःख कष्टमा, आज चाहिँ त्यसले हामीलाई हानि नोक्सानीमा, बिमारीमा पार्न खोजिरहेको छ, बन्धनमा पार्न खोजिरहेको छ। तर हामी बन्धनमा पर्ने जाति होइनौँ। हालेलुया। सबैले भन्नुहोस्, हामी बन्धनमा पर्ने छैनौँ। हामी।